Hello everyone. Welcome to the live session of Study Square. आज चाहिँ स्टडी स्क्वायरको डे 2 हो र हामी छिट्टै नै लाइभ सेसन स्टार्ट गर्छौँ। We have a special guest with you all. So we will start in few minutes. Please be with us till that time. Hello everyone. So तपाईँहरूलाई थाहा नै छ, this is our day 2 session of studying in Germany र we have a representative from Germany, from Gisma University, र उहाँले आज पनि हामीलाई जोइन गर्नुहुन्छ छिटै नै र हामी त्यसपछि चाहिँ लाइभ सेसन स्टार्ट गर्छौँ। सो तपाईँहरूसँग केही क्वेसन छ रिगार्डिङ जर्मनी, जर्मनी पढ्नको लागि भने चाहिँ तपाईँले क्वेसन्सहरू चाहिँ ड्रप गर्न सक्नुहुन्छ अहिलेबाट नै। आज चाहिँ मेनली हामीले स्टडिङ इन जर्मनीमा चाहिँ कसरी पढ्ने, जर्मनी जानलाई के के गर्नुपर्छ भनेर कुरा गर्छौँ होइन। सो मेन भनेको चाहिँ अब हिजो र आज हाम्रो 2 दिनको सेसन थियो जर्मनी, स्टडिङ इन जर्मनीको लागि र त्यसमा पनि स्पेसिफिकली गिज्मा युनिभर्सिटीबाट चाहिँ रिप्रेजेन्टेटिभसँग हामीले कुरा गर्दैछौँ र उहाँसँग चाहिँ अब क्वेसन एन्सर गर्दाखेरि चाहिँ स्टुडेन्टलाई मोस्टली लागेको क्वेसन्सहरू होइन, कतिजनालाई क्वेरिजहरू भइरहेको हुन्छ यो अब जुन चाहिँ तपाईँले ठ्याक्क अब इन्टरनेटमा ठ्याक्कै त्यसको एन्सरहरू पाउनु हुँदैन होइन, पाउँदाखेरि हुँदाखेरि पनि रिसर्चहरू गर्नुपर्ने हुन्छ अरू कोही काउन्सिलरसँगै स्पेसिफिक भेटेर गर्न खोज्नु भइरहेको छ भने चाहिँ I think this is a right time for you. So please be with us. We will shortly have our guest. So guys, I know तपाईँहरूलाई धेरै क्वेसन्सहरू छ, सो एकछिन कुरिदिनु होला किनभने एक्सपिरियन्स्ड मान्छेबाट सुन्नु भएर एक्सपिरियन्स मान्छेको एन्सर लिँदाखेरि चाहिँ झन् बेटर हुन्छ। सो एकछिन हामी वेट गरिदिउँ अनि त्यसपछि चाहिँ क्वेसन्सहरूको एन्सरहरू हाम्रो सुप्रिया म्यामले दिनुहुन्छ। उहाँ छिटै जोइन हुँदै हुनुहुन्छ। हेलो स्मृतिजी, हजुरले सोध्नु भएको छ गटिङ्गेन युनिभर्सिटीबाट सेसन्स दिने कोही हुनुहुन्न भनेर। आजको सेसन्सको लागि चाहिँ हामीसँग गिज्मा युनिभर्सिटीबाट हुनुहुन्छ र अगाडि अगाडि हामीले अरू डिफ्रेन्ट जर्मनीको अरू डिफ्रेन्ट युनिभर्सिटीको रिप्रेजेन्टेटिभ्सहरूसँग पनि हामीले लाइभ सेसन गरिसकेका छौँ र यो बारेमा चाहिँ यो जुन हजुरले भन्नुभएको युनिभर्सिटीको बारेमा चाहिँ मैले अहिलेलाई चाहिँ भन्न सक्दिनँ, तर मेबी फ्युचरमा हुन चाहिँ सक्छ। सो अरू तपाईँले कहाँ के पढ्न जाने सोचमा हुनुहुन्छ, तपाईँले पढ्न खोज्नुभएको कोर्स चाहिँ तपाईँको यता गिज्मामा पनि छ भने त्यहाँ पनि एकचोटि बुझ्न सक्नुहुन्छ हजुरले है, क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। सो आजको सेसन चाहिँ मेन भनेको गिज्मा युनिभर्सिटी रिलेटेडै हुन्छ होइन। सो गिज्मा युनिभर्सिटी पढ्नको लागि तपाईँलाई केही क्वेसन्सहरू छ अथवा जर्मनी पढ्न जान चाहनुहुन्छ भने चाहिँ कसरी फर्स्टमा के गर्नुपर्छ, त्यसपछि ल्याएर अब हिजो चाहिँ मेन हाम्रो 2 दिनको सेसन्स थियो है। हिजो र आज गरेर 2 दिनमा सेसन भएको छ र फर्स्ट डेमा चाहिँ हामीले मोर गिज्मा युनिभर्सिटीको बारेमा, तपाईँको एडमिसन, इन्टेक, स्कलरसिप होइन, कोर्स स्ट्रक्चरहरू के कस्तो हुन्छ, फी स्ट्रक्चर के कस्तो हुन्छ भन्ने कुरामा चाहिँ मोर हामीले डिस्कस गरेको थियौँ। तर अब आज चाहिँ मेन हामीले चाहिँ स्टुडेन्ट लाइफको बारेमा होइन, करियर अपर्च्युनिटिज, भिजा गाइडेन्स, अब तपाईँले के गर्न मिल्छ, के गर्न मिल्दैन, अब तपाईँको भिजा रिजेक्ट नहुनको लागि चाहिँ तपाईँले कसरी के गर्नुपर्छ भनेर चाहिँ हामीले रिप्रेजेन्टेटिभबाट चाहिँ हामी सुन्छौँ होइन। उहाँको एक्सपिरियन्स, उहाँले दिनुभएको इन्फर्मेसनहरू हामीले लिन्छौँ। सो आजको मेन फोकस भनेको चाहिँ करियर अपर्च्युनिटिजको बारेमा, तपाईँको लाइफस्टाइल त्यहाँको कस्तो हुन्छ, त्यहाँको कल्चर कस्तो हुन्छ, अब एउटा स्टुडेन्ट जो कि जर्मनी त्यहाँ ल्यान्ड भइसकेपछि उसको लाइफ साँच्चीकैमा कसरी स्टार्ट हुन्छ, त्योदेखि लिएर सबै बारेमा चाहिँ आज हामीले कुरा गर्छौँ। सो प्लिज एकछिन वेट गरिदिनु होला। I think in few minutes रिप्रेजेन्टेटिभले चाहिँ जोइन गर्नुहुन्छ हामीसँग है। सो ग्याप कतिको एक्सेप्टेबल छ भनेर भन्नुभएको रहेछ। सो ग्याप भनेको चाहिँ तपाईँको it depends है, तपाईँ मास्टर्सको लागि जानु लाग्नु भएको छ कि ब्याचलर्सको लागि जानु लाग्नु भएको छ, त्यसमा पनि डिपेन्ड गर्छ। सो हजुरले स्पेसिफिकली भनिदिनु भयो भने चाहिँ त्यही अनुसार मैले एन्सर गर्न सक्छु। म्याम, अस्ट्रेलिया रिफ्युजलले जर्मनी गर्न मिल्छ? मिलिहाल्छ। अस्ट्रेलिया रिफ्युजल भयो भने तपाईँले जर्मनी गर्न मिल्छ, तर अब के कसरी गर्नुपर्ने हुन्छ भनेर चाहिँ तपाईँले स्टडी स्क्वायरमा आएर हाम्रो काउन्सिलरसँग काउन्सिलिङ सेसन लिन सक्नुहुन्छ है। र अब होइन हजुर, अब मेन चाहिँ हाम्रो यता ज्ञानेश्वरमा छ अफिस चाहिँ। तपाईँ कतै आउट अफ भ्यालीबाट हुनुहुन्छ भने चाहिँ हामीलाई डाइरेक्टली मेसेज गर्दा पनि हुन्छ। हाम्रो टिमले चाहिँ हजुरलाई अनलाइन काउन्सिलिङ पनि दिनुहुन्छ, थ्रु कल पनि दिन सक्नुहुन्छ है। Hello ma'am.
Hi. How are you?
I'm good. हजुरलाई?
I'm good.
Welcome back to the live session.
Thank you so much. मलाई 2 मिनट दिनुहोस् ल। I just came back from an event.
हजुर।
अनि give me 2 minutes. आयो मेरो भिडियो?
हजुर, छैन म्याम।
होइन?
हजुर, आयो।
ए, okay. Hello.
Hello. So officially म स्टार्ट गर्छु है त।
ए हस् हस्, sure.
So hello everyone, welcome and welcome back to Study Square's TikTok live session. म चाहिँ तपाईँहरूको होस्ट विशेषता र आज चाहिँ हामीले जर्मनी, स्टडी इन जर्मनीकै बारेमा कुरा गर्छौँ। हाम्रो चाहिँ खास गरी 2 डेजको सेसन थियो। सो हिजो चाहिँ एउटा सेसन कम्प्लिट भयो थर्सडे र आज चाहिँ हाम्रो डे सेकेन्ड हो। हिजो चाहिँ हामीले गिज्मा युनिभर्सिटीको जर्मनीको बारेमा, गिज्मा युनिभर्सिटी जर्मनी को बारेमा चाहिँ हामीले कुरा गरेको थियौँ होइन। त्यसमा पनि स्पेसिफिकली हामीले चाहिँ इन्टेक, Admissions related, courses related कुरा गरेको थियौँ र हामीसँग आज, हिजो पनि र आज पनि जोइन गरिदिनु भएको छ स्पेसल गेस्टले। सो उहाँ चाहिँ हुनुहुन्छ मिस सुप्रिया चित्रकार, Business Development Manager from Gisma University। हजुरलाई फेरि एकचोटि एकदमै धेरै welcome छ ma'am.
Thank you so much. I think it was a very good interactive session हिजो पनि। So I hope we're going to have a fruitful session or TikTok live. I'm very used to saying sessions किनभने usually session चाहिँ गरेर हुन्छ। So yeah, I hope आजको TikTok live पनि हिजोको जस्तै इन्फर्मेटिभ हुन्छ एन्ड इन्टरेक्टिभ हुन्छ। So yeah.
Okay, so आज चाहिँ हामीले जर्मनीको स्टुडेन्ट लाइफको बारेमा, त्यहाँको करियर अपर्च्युनिटिजको बारेमा, जब्सको बारेमा, पार्ट टाइम अपर्च्युनिटिजको बारेमा र भिजा गाइडेन्सको बारेमा पनि कुरा गर्छौँ र मेन चाहिँ डुज एन्ड डन्ट्सहरूदेखि लिएर भिजा रिजेक्ट नहुनको लागि के गर्नुपर्छदेखि लिएर तपाईँहरूको सबै जुन क्वेरिजहरू छ त्यसको चाहिँ एन्सर दिन्छौँ। सो त्यसैले आजको सेसन चाहिँ तपाईँहरू सबैले एन्डसम्म हेरिदिनु होला। सो कोही पनि जर्मनी जान चाहनुहुन्छ अथवा तपाईँको कोही साथीभाइहरू जर्मनी पढ्नको लागि सोचिरहनु भएको छ भने चाहिँ प्लिज यो लाइभ चाहिँ सेयर गरिदिनु होला, उहाँहरूलाई एकदमै युजफुल हुनसक्छ। सो यो सुरुमा चाहिँ मैले एउटा क्वेसनबाट स्टार्ट गर्न चाहेँ म्याम। सो हिजो हामीले चाहिँ एडमिसनसम्मको जर्नीको बारेमा चाहिँ कुरा गरेको थियौँ। सो आज चाहिँ let's imagine होइन, एउटा नेपाली स्टुडेन्ट फाइनली जर्मनीमा पुग्यो है, युनिभर्सिटीमा एडमिसन पनि भयो र अब उसको रियल जर्नी चाहिँ सुरु हुन्छ। सो यही पोइन्टबाट आजको डिस्कसन चाहिँ हामी स्टार्ट गरौँ। सो म्याम, जर्मनी पुग्ने बित्तिकै गिज्माले चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई कस्तो सपोर्ट प्रोभाइड गर्छ, specially for the first few weeks, जहाँ चाहिँ उसले अब कतिपयले त अब जर्मन ल्याङ्ग्वेज पनि थाहा भएको हुँदैन होइन, सो आइएल्स गरेर जानुभएको हुन्छ। सो फर्स्ट इनिसियल फेजमा चाहिँ गिज्माले कसरी सपोर्ट गर्छ?
So initially the orientation is the most important, I would say, for international student or कुनै पनि स्टुडेन्ट कतै पनि नयाँ कन्ट्रीमा गएर पढ्दै हुनुहुन्छ भने चाहिँ there is something called orientation week or orientation day होइन, हेरी हेरिकन आफ्नो युनिभर्सिटीले कसरी गर्छ। So orientation is very important because ओरिएन्टेसनमा चाहिँ they will not tell you about particular एउटा मात्रै टपिक होइन कि तपाईँको they will cover about life in Gisma, जर्मनमा भनौँ न, अब जस्तो तपाईँ अस्ट्रेलिया जाँदै हुन्छ नि, त्यहाँको ओरिएन्टेसनमा के भन्छ, यो बिचमा यस्तो छ, यो बिचमा धेरै सार्क आउँछ, यो बिचमा धेरै वेभ्सहरू यस्तो अलिकति you know harsh छ, सो त्यहाँ नजानु होला। So it's not only about university, they will tell you about the whole like country. So same wise in Gisma also, they'll tell you like do's and don'ts, like how to take भनौँ न तपाईँको ट्राभल टिकट्सहरू कसरी लिने, सेमेस्टर टिकट भनेर हुन्छ कि बसको होइन, अर ट्रेनको स्टुडेन्टहरूलाई होइन। सो तपाईँले 6 मन्थ्सको या ट्राइमेस्टर तपाईँले हेरी हेरिकन आफूले चुज गरे अनुसार त्यसको प्याकेज लिन सक्छ। त्यो भयो भने चाहिँ तपाईँको सर्टेन अमाउन्टमा you can travel as many ट्रेनबाट, बसकोबाट होइन। सो त्यस्तो खालको इन्फर्मेसन्सहरूदेखि लिएर तपाईँलाई maybe they'll tell you about the most popular malls or shopping centers, कहाँ ग्रोसरी गर्ने होइन। So like usually orientation is about or even युनिभर्सिटीभित्र student desk कहाँ छ, तपाईँको लाइब्रेरी कता छ होइन, सो स्कुल डेजको टाइमिङ कति कति हुन्छ, you know like अब ई लाइब्रेरी कसरी एक्सेस गर्ने, like all this kind of information चाहिँ तपाईँलाई ओरिएन्टेसनमा हुन्छ। So wherever you are going, whichever university, whichever country you're going, सबैले ओरिएन्टेसन दिन्छ। So do not miss on orientation. That's gonna be a very like information packed session. So after that चाहिँ तपाईँको we have student help desk, we have student centers, we have clubs and stuff like that. So त्यसले गर्दा तपाईँलाई केही अप्ठ्यारो पर्यो भने there's always a help desk you can go and then अब तपाईँलाई केमा अप्ठ्यारो पर्यो, तपाईँलाई एकाडेमिक वाइज अप्ठ्यारो पर्यो कि तपाईँलाई रेजिस्टर गर्न आएन कि नयाँ प्रोग्राम, तपाईँको like any kind of problem you have, there is gonna be a help desk. So त्यहाँ गएर चाहिँ तपाईँले तपाईँको इन्फर्मेसन सल्भ गर्न सक्नुहुन्छ, अनि त्यसपछि प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। अनि so yeah, I think so facility चाहिँ युनिभर्सिटीहरूमा usually there are different kind of facility, but nobody is gonna come to you and then say, "See, this is the facility you have, you wanna take it?" भन्दैन।
There is facility भन्ने थाहा पाउनु पऱ्यो before you go. If you need help, you have to go and ask for help. Nobody is gonna come to you and say, "Please take help" भन्दैन। So if there is any kind of like problems you have or help you need, suggestions you need, information you need, there is some information desk, help desk. You will have to go there and ask for it. So usually चाहिँ हामीहरू नेपालीहरू चाहिँ अलिकति त्यही टिमिड र साई हुन्छौँ, हेल्प माग्नको लागि अलिक गाह्रो मान्छौँ। सो त्यसरी हुँदैन। बाहिर चाहिँ you have to, like, you are your first help. So केही any problem, it might be academic problem, it can be personal problem, it can be जबमा problem होइन। सो एनी काइन्ड अफ प्रब्लमलाई चाहिँ हेल्प गर्नको लागि युनिभर्सिटीले इन्टरनेसनल स्टुडेन्टहरूको लागि एउटा स्पेसल हेल्प डेस्क बनाएको हुन्छ। So you have to go there and tell them about it. Yeah, I hope I clarified your questions. के थियो लाइक हजुर, yeah.
हजुर, यो चाहिँ हजुर त्यही नै थियो म्याम। मैले सोध्न खोजेको चाहिँ हजुरलाई त्यही नै थियो, अब स्टुडेन्टले चाहिँ गिज्मा युनिभर्सिटीबाट फर्स्टमा इनिसियल टाइममा जाँदा के कस्तो सपोर्ट पाउँछ भनेर। So thank you, it's good to know that युनिभर्सिटीले चाहिँ हेल्प गर्नुहुन्छ। सो ढुक्क भएर चाहिँ तपाईँले आफूले मेन आफ्नो कम्युनिकेसन चाहिँ राम्रो पार्नुपर्छ। मेन चाहिँ अब आफूलाई हेल्प चाहिएको छ भने गएर तपाईँले सोध्नु पर्यो। University is there to help you.
Or else we won't know, like तपाईँले नभनिकन, without reaching out, who will know that you're going through something or having a problem? So if there is any issue, you just go and ask for help. That's the easiest way to do it.
हजुर ma'am, thank you so much for the answer, ma'am. So हामीले क्वेसन्सहरू पनि आएर आएको देखिरहेछौँ। सो एउटा क्वेसन भ्युवर्सकै क्वेसनबाट मैले स्टार्ट गर्न चाहेँ। सो कतिपयजना चाहिँ आज नयाँ पनि जोइन गर्नु भएको छ, कतिले हिजोको एडमिसन इन्टेक्सहरूको जुन हाम्रो टपिक थियो त्यो बारेमा चाहिँ कतिले मिस पनि गर्नु भएको छ। सो त्यही भएर पनि उहाँहरूको आफ्नै पर्सनल क्वेसन्सहरू छ। सो बिच बिचमा त्यो पनि म हजुरलाई सोध्छु, if you don't mind है। सो म एउटा क्वेसनबाट स्टार्ट गर्छु। 20 एन्ट भन्नेले सोधिरहनु भएको छ, मलाई मास्टर्सको लागि भनिदिनु न, ग्याप त कति कति छ चाहिन्छ, अनि दुबईबाट मिल्छ कि नै, ल्याङ्ग्वेज चाहिन्छ कि चाहिँदैन भनेर सोध्नु भएको छ है।
I think I'll start with the basic, like हिजोको जस्तै introduction. So I represent GISMA University of Applied Science, which is a private university. We are located at two location. One is Berlin and the other one is Potsdam. We initially was we were established in 1999 as a business school, and in 2019 we were called we were like promoted as a university, and त्यहाँदेखि चाहिँ we have been calling ourselves GISMA University of Applied Sciences. It's a very premium public private university. So जर्मनीमा चाहिँ I think तपाईँको क्वेरिजहरू हुँदाखेरि चाहिँ most of the time public युनिभर्सिटीसँग related पनि हुनसक्छ होइन। So there are two kind of or even more kind of institutions, अनि भेरी मच नोन भनेको चाहिँ प्राइभेट एन्ड पब्लिक युनिभर्सिटिज हो होइन। सो पब्लिक युनिभर्सिटिज चाहिँ are the ones that are run by government, funded by government. अनि त्यहाँ चाहिँ युजली चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहिँ they do have some quotas for scholarship होइन। फुल स्कलरसिप पनि हुन्छ, कहिलेकाहीँ 50% स्कलरसिप हुन्छ। So that depends upon the university, public university. अनि पब्लिक युनिभर्सिटीमा चाहिँ तर क्राइटेरिया हुन्छ because it's a scholarship, so fully funded या 50% स्कलरसिप भयो भने चाहिँ they will have some criteria, maybe academic criteria plus IELTS criteria plus language criteria होइन। So these are all criteria most of the public university will have. Plus त्यही हो, तपाईँ if you fall into this category where you have very good academic, 7 and IELTS above, you have German language B1 B2 नै पढ्नु भएको छ भने you might be able to apply for public university as free education, but not all students fall into that category because सबैको 3.5 above पनि भएर, 7+ IELTS पनि भएर, 3 years of 2 years of पढेर ल्याङ्ग्वेज पास गरेको पनि हुन एकदमै थोरै स्टुडेन्टको हुन्छ। So then comes private university, where we have very flexible criteria in terms of मास्टर्सको लागि we take 55% and above, for bachelors we take 2.8 and above, with very less tuition fees चाहिँ हुन्छ होइन। इभन एकाडेमिक स्टुडेन्टहरूलाई चाहिँ, गुड स्टुडेन्टहरूलाई हाम्रो स्कलरसिप पनि हुन्छ। अप टु 50% स्कलरसिप छ ब्याचलर्समा, मास्टर्समा अप टु 30% स्कलरसिप छ होइन। सो या, For GISMA University, like I said, हाम्रो we have two campuses. One is Berlin and one is Potsdam, and both of our campuses have masters and bachelors, and our programs are solely business and IT programs. So that what are we are specialized for. And yeah, so if you have more questions related to, like German or GISMA University, I think you can ask. Yeah, अघि नैको क्वेसन के थियो masters related? I forgot.
Masters
gap के थियो?
ग्यापको बारेमा पनि सोध्नु भएको थियो उहाँले।
हजुर।
मास्टर्सको ग्याप भनिदिनु भन्नुभएको छ नि, दुबईबाट चाहिँ मिल्छ कि मिल्दैन, प्लस ल्याङ्ग्वेज चाहिन्छ कि चाहिँदैन भन्नुभएको छ।
अब दुबईबाट तपाईँ के गरिराख्नु भएको छ भन्ने कुरा हो, होइन? सो युजली चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको करियर प्रोग्रेसिभ छ भने चाहिँ ग्याप फुलफिल हुन्छ। जस्तो फर इक्जाम्पल तपाईँले बिबिए पढ्नुभयो अरे, होइन? फर इक्जाम्पल बिबिए पढ्नु भएको छ and then you've been working in a bank for 4-5 years or 5-6 years. Now you want to study, for example, bachelor's of business management, logistic or finance or finance and fintech, whatever program, होइन भने तपाईँको करियर ग्रोथ देख्नु पऱ्यो कि तपाईँले पास्टमा जे पढ्नु भएको छ, के रिलेटेड काम गर्नु भएको छ, यो अब गर्ने मास्टर्सले is it gonna help your career that you've been doing all along भनेर। If it adds to your whatever you've been doing, it's much better in visa perspective. So त्यसले गर्दाखेरि ग्याप चाहिँ कस्तो हुन्छ भन्दाखेरि कति इयर्सको छ त? We do take 5-6 इयर्सको, इभन 7-8 इयर्सको, तर let's not have more gap than 7-8 years. 7-8 years gap पनि ग्याप भनेको लाइक केही नगरिकन बसेको चाहिँ हुँदैन। You have to do something career wise something भनेर तपाईँले बिबिए पढ्नु भएको छ तर like you work in a, I don't know, like not related to your job or not serious job where you can prove that you've been working full time भने चाहिँ त्यस्तो चाहिँ काउन्ट हुँदैन, होइन? अरू एक वर्ष काम गर्यो, फेरि 3 वर्ष काम गरेको छैन, फेरि 6 महिना काम गरेको छ, त्यसलाई पनि ग्याप एक्सप्लेन भन्दैन। सो प्रपर ग्याप फुलफिल भएको छ भने चाहिँ yes, you can apply with few years of gap. अनि दुबईबाट चाहिँ I have to check because you will have a Nepali passport, होइन? तपाईँलाई चाहिँ नेपाल चाहिँ आउनुपर्ने हुन्छ because like तपाईँको फाइनेन्सियल्स हुन्छ, तपाईँको अरू डकुमेन्ट्सहरू हुन्छ, रिलेसनसिप सर्टिफिकेट नै होला, एनुअल इन्कम सोर्स नै होला, होइन, एनओसी नै होला, होइन? सो यो सबै गर्नको लागि चाहिँ you might have to come to Nepal. तर अब तपाईँ दुबईबाट नि डिरेक्टली जर्मनीमा चाहिँ I'm not sure, but if you are willing to come to Nepal, if you have a like a proper education, pre education ब्याचलर्समा with a related work for work you're doing, then yes, you can apply.
So I think हजुरले आफ्नो एन्सर पाउनुभयो होला है। सो हामी अर्को क्वेसनतिर जान्छौँ। सो त्यो क्वेसन सोध्नु अगाडि चाहिँ म फेरि पनि भनिदिन्छु, कतिजना नयाँ जोइन गर्नुभएको जस्तो लाग्यो। सो आज चाहिँ हामीले स्टडी इन जर्मनीको बारेमा कुरा गर्दैछौँ र हामीसँग जर्मनीको गिस्मा युनिभर्सिटीबाट रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ। सो उहाँसँग केही क्वेसन्सहरू छ भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ है। सो म्याम, म अर्को एउटा हजुरलाई क्वेसन सोध्न चाहेँ कि अब अहिले चाहिँ हामीले अघि मैले सोधे अनुसार चाहिँ स्टुडेन्ट लाइफको बारेमै कुरा गर्दैछौँ, सो त्यही नै कन्टिन्यू गर्नु पर्ला। सो म्याम, नेपालबाट स्टुडेन्ट्सहरूलाई फर्स्ट फ्यु विक्समा चाहिँ सबैभन्दा ठुलो च्यालेन्जेस गइसकेपछि चाहिँ के कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? कतिले चाहिँ अब ल्याङ्ग्वेज हो कि भन्नुहुन्छ, कतिले चाहिँ अब त्यहाँको इन्भाइरोमेन्ट कल्चरमा भिज्न सक्छ कि सक्दैन भन्नुहुन्छ। सो हजुरलाई चाहिँ के लाग्छ?
सो ल्याङ्ग्वेजको बारेमा कुरा आउँदाखेरि चाहिँ yes, Germany is a German speaking language country. जस्तो हामी नेपाली बोल्छौँ नेपालमा, होइन, उनीहरूको फर्स्ट ल्याङ्ग्वेज जर्मन हो। सो त्यसले गर्दाखेरि चाहिँ it's better you know the basic language, though as a private university गिज्मामा चाहिँ we teach in English. हाम्रो medium of teaching is English and you will survive in English purely because all our faculty members, most of our faculty members are international, students are international. So त्यसले गर्दाखेरि we have 90 plus nationalities को members, a community inside the university. So inside university will not have any issue English को problem or German language नभएर चाहिँ। But because you're going to a German speaking country, Germany नै गएपछि चाहिँ तपाईँले भन, मैले हिजो पनि भनेको थिएँ होइन, once you have decided that you want to go Germany, तपाईँको कति time, 6 months, 7 months, 8 months जुन टाइम हुन्छ, त्यति जेलसम्म चाहिँ तपाईँले बेसिक ल्याङ्ग्वेज चाहिँ पढिराख्नु भयो भने तपाईँलाई सजिलो, तपाईँले गएर ग्रोसरिज गर्न सजिलो होला या you know like बस चढ्न सजिलो होला या any kind of basic communication गर्न सजिलो भयो भने चाहिँ it's easier for you. अब त्योभन्दा अझै बेटर जर्मन ल्याङ्ग्वेज जान्नुहुन्छ भने अझै पनि बेटर हुन्छ तपाईँको लागि होइन। होइन भने चाहिँ ल्याङ्ग्वेज नै चाहिँ प्रब्लम हुँदैन, किनभने बर्लिन चाहिँ again is like Kathmandu, it's a big city, like Kathmandu भन्नाले म ल्याङ्ग्वेज वाइज भनेको है। Obviously Berlin is a very big city in terms of like high टेकदेखि लिएर डेभलपमेन्टदेखि लिएर and all. So inside Berlin चाहिँ, because it's a multicultural, you will meet people from all over the world. त्यसले गर्दाखेरि चाहिँ there are lots of restaurants from all over the world, different kind of countryबाट आउने भएको भएर you will be able to survive in English in Berlin. But again, if you the more outskirt you go, the more suburb you go, more language, German language that you will need. So the more you know the language, the better for you चाहिँ हुन्छ। अनि प्रब्लम्सहरू के हुनसक्छ भन्दाखेरि अब जस्तो हामी नेपालमा हाम्रो ट्रेन सिस्टम छैन होइन, so you will take some time to know about the train routes, like अब भनौँ न बसभन्दा अलिक डिफ्रेन्ट हुन्छ नि त ट्रेन रुट्सहरू होइन। सो त्यसले गर्दाखेरि अब त्यहाँ अब I don't know exactly about Germany, तर डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा कसैकोमा कलर हुन्छ होइन, कसैकोमा नामहरू हुन्छ त्यो रुटको, लाइक रेलवे 1, 2, 3 को कुनै त्यस्तो त्यस्तो खालके हुन्छ। सो म कुनमा गएर कुनमा ट्रान्जिट गर्ने होइन, सो कुनमा चेन्ज गर्नुपर्ने हो, त्यस्तो खालके चाहिँ you will take some time. तर there'll be like officers to help you out, there'll be signs. So and like I said, usually German Berlin भित्र चाहिँ इङ्ग्लिस नै बोल्ने भएको भएर you can randomly ask anybody, like म यहाँ जान लागेको, म कुन ट्रेनमा चढ्ने हो भनेर। फर्स्टमा एक दुई हप्ता चाहिँ तपाईँले अब if you live nearby भनौँ न, युनिभर्सिटीको 15-20 मिनटमा चाहिँ टाढा बस्नुहुन्छ भने तपाईँ बसबाट पनि ट्राभल गर्न सक्नुहुन्छ होइन। तर होइन तपाईँ आधा घन्टा या हुँदैन अलिकति टाढा बस्नुहुन्छ बर्लिनबाट, you have to take train or tram भने चाहिँ, sorry, you will get एक हप्ता या 2 विक्स म्याक्समा you will be able to learn it. अनि त्यसपछि बाहिर जाँदाखेरि त्यही हो, because you might find everything a bit expensive at times, तर it depends upon person to person है। कसै कतिलाई चाहिँ जस्तो हामी त यहाँ हाम्रो 100 रुपियाँ, 500 रुपियाँ, like if you go out and then buy something like 100 rupees, 200 rupees हुन्छ, त्यहाँ चाहिँ everything is like 1, 2, 3 होइन। So it depends upon person to person. If you keep translating in your head चाहिँ एकदम महँगो लाग्छ होइन। तर फेरि म कसै कसैलाई चाहिँ यहाँ अब 100, 200, 500 तिर्ने बानी भएको भएर त्यहाँ 1, 2, 3 तिर्दा केही पनि लाग्दैन कि, like so it depends upon person to person, your personal experience. So yeah, त्यो सो या I think ग्रोसरिजहरू गर्नको लागि अब कहाँ जाने, के गर्ने होइन, त्यो त तपाईँले I think त्यहाँ युनिभर्सिटीमा लाइक I said ओरिएन्टेसनहरू भन्छ, तपाईँले साथी बनाउन सक्नुहुन्छ कि सक्नुहुँदैन, त्यो त आफ्नो पर्सनल पनि भयो होइन। सो the किन नयाँ ठाउँमा गएपछि obviously you need a community, like you have to feel home. त्यसको लागि इट्स तपाईँ स्कुलमै साथी बनाउने हो कि काममा साथी बनाउने हो होइन, सो त्यो पर्सनल भयो। अनि त्यसपछि अब गाह्रो भनेको मेबी जबको लागि होला होइन। सो अब जाने बित्तिकै नै एक हप्ता दुई हप्तामा नै जब पाउँछ चाहिँ म भन्दिनँ होइन। सम माइट टेक एक महिना, some might take 2 months, depending upon you, your skill, your तपाईँ कतिको स्मार्ट हुनुहुन्छ, कतिको कम्युनिकेट गर्न जान्नुहुन्छ। Because like I said, तपाईँको पार्ट टाइम जब्सहरू इनिसियली तपाईँ ब्याचलर्समा जानुहोस्, मास्टर्समा जानुहोस्, एकैचोटि अफिसहरूमा पाउनुहुन्न होइन। सो तपाईँले युजली तपाईँ मात्रै होइन, हामी मात्रै, नेपाली मात्रै होइन कि एनीबडी, इभन युरोपियन्स, इभन तपाईँ अस्ट्रेलियामा जानुहुन्छ Australians, anybody who's doing bachelors and masters, because it's a part time job, you're studying, it's not a full time job. So तपाईँले युजली गर्ने भनेको नै क्याफेज, रेस्टुरेन्ट्स, अनि त्यसपछि like malls, डिपार्टमेन्ट स्टोर्स यस्तो यस्तो हुन्छ, होइन? सो अब भनौँ न, तपाईँ आफै नै तपाईँको अब जस्तो एउटा क्याफे छ भने तपाईँ कस्तो खालको मान्छेलाई हायर गर्नुहुन्छ, who's smart, who's like whose personality is also nice, who's good at talking to people, होइन? सो त्यस्तो खालको सबै हेर्छ नि त। मैले इक्जाम्पल दिएको, होइन? सो त्यस्तै नै हामी पनि like you should, हामी पनि we should be presentable, बोल्न जान्नु पर्यो, like so त्यस्तो मान्छेहरूले चाहिँ स्मार्ट भयो भने चाहिँ we do get jobs. अनि त्यसपछि because like I said, it's a very big world out there, competition हुन्छ। सो त्यसमा चाहिँ like we also have to be mindful of what to do, what not to do. And so yeah, युनिभर्सिटीभित्र पनि तपाईँले सोध्न सक्नुहुन्छ, तपाईँलाई गाह्रो भइरहेको छ, तपाईँले जब्सहरू युनिभर्सिटीभित्र पनि कस्तो खालको जब्सहरू अभाइलेबल हुन्छ, क्याफेटेरियामा होला, लाइब्रेरीमा होला, इभन कहिलेकाहीँ तपाईँको स्टुडेन्ट एडमिसन्सहरू यताउता पनि जब्सहरू अभाइलेबल हुन्छ, होइन? पार्ट टाइम, फुल टाइम कसरी भ्याउनुहुन्छ। फुल टाइम चाहिँ गर्न मिल्दैन because 20 hours per week मात्रै तपाईँले काम गर्न पाउनुहुन्छ as a student. So you can find it inside the university or outside the university. तपाईँले त्यो पाउँदै पाउनु भएन जब भने चाहिँ इभन स्टुडेन्ट डेस्कलाई हेल्प गरेर सोध्नुभयो भने चाहिँ they might help you find jobs as well. So जाने बित्तिकै मैले 2 हप्तामै काम पाउँछु भनेर एक्सपेक्टेसन्सको साथ जाने होइन। फर्स्ट 1-2 हप्ता त तपाईँलाई भनौँ न अब त्यही ट्रेन कसरी चढ्ने, तपाईँको युनिभर्सिटीमा कसरी साथ लाइक हुन्छ फ्याकल्टी मेम्बरहरूसँग होस् या नयाँ अब भनौँ न नयाँ वे अफ लर्निङ, टिचिङ सबै सिक्नको लागि यताउता गर्दा नै 1-2 हप्ता त गइहाल्छ, होइन? So it might take you 1 month, 2 month to finally find jobs. So त्यही अनुसार पनि आफू प्रिपेयर भएर जाने। अनि त्यसपछि yeah, I think if there's any more you want to ask in particular, you can ask. So yeah.
हजुर, सो त्यो त छँदैछ म्याम। सो भर्खरै अझै क्वेसन्सहरू आइरहेको भएर म त्यहाँ नै जम्प हुन चाहेँ।
हजुर।
सो स्विटीजीले सोध्दै हुनुहुन्छ कि ब्याचलर्सको 5 इयर्स नै ब्लक अकाउन्ट चाहिन्छ, लाइक एभ्री इयर इन्क्लुडिङ स्टुडेन्टको लागि भन्नुभयो जस्तो लाग्यो।
Bachelor, I think I saw that bachelor's 5 years नै ब्लक अकाउन्ट होइन। सो बेसिकली कस्तो हुन्छ भन्दाखेरि ब्याचलर्सको लागि चाहिँ 3 इयर्सको ब्याचलर्स हुन्छ इन जर्मनी। If you, yeah, यस्तो हुन्छ, it depends upon university to university. I cannot promise for all, किन भन्दाखेरि कुनै कुनै युनिभर्सिटीमा चाहिँ, because जर्मनीमा चाहिँ युजली एजुकेसन सिस्टम अनुसार चाहिँ ब्याचलर्स गर्न अगाडि 13 इयर्स अफ एजुकेसन चाहिन्छ, हाम्रो 12 मात्रै हुन्छ, होइन, 10+2। सो त्यसले गर्दाखेरि चाहिँ गिज्मामा चाहिँ we only take 70% and above or 2.8 and above. त्यसले गर्दाखेरि चाहिँ we give the graduate foundation as a waiver, but you have to appear for an entrance exam, होइन? That's for GISMA University है। Some might, अरू university you might have to go through a graduate foundation. I cannot speak for all. तर यदि ब्याचलर्स नै, डिरेक्ट ब्याचलर्स नै पढ्दै हुनुहुन्छ भने चाहिँ 3 इयर्सको ब्याचलर्स हुन्छ, होइन? अनि 3 इयर्सको ब्याचलर्समा चाहिँ तपाईँको फर्स्ट इयर चाहिँ ब्लक अमाउन्ट तपाईँले ब्लक अकाउन्टमा चाहिन्छ, which is almost 12,000, 11,900 हो क्या अरे, टु अब राउन्ड it of 12,000 नै भनौँ न। सो 12,000 युरोस चाहिँ तपाईँले फर्स्ट इयरको लिभिङ एक्सपेन्स देखाएर चाहिँ जानुपर्छ। बाँकी फाइनेन्सियल्स भनेको चाहिँ जब तपाईँको 3 इयर्सको ब्याचलर्स पढ्दै हुनुहुन्छ भने it's better तपाईँले चाहिँ 3 इयर्सको आफ्नो फाइनेन्सियल्स कसरी प्लान गर्दै हुनुहुन्छ त तपाईँको ट्युसन फी तिर्नलाई भनेर चाहिँ तपाईँले चाहिँ भिजालाई चाहिँ एक्सप्लेन गर्नुभयो भने बेटर। अब लोन लिएर हो कि तपाईँले फन्डिङ्सको देखाएर हो कि त्यो गरेको बेटर। अनि 1 इयरको ट्युसन फिस चाहिँ तिर्नु पऱ्यो। जस्तो 3 इयर्सको ब्याचलर्स छ भने फर्स्ट इयरको ट्युसन फिस चाहिँ तिरेर बाँकी फाइनेन्सियल्स देखाउने, अनि 1 year of living cost which is 12,000 त्यो चाहिँ ब्लक अमाउन्टमा चाहिँ त्यो पनि राखेर चाहिँ भिजा लागिसकेपछि मात्रै हो ब्लक अकाउन्ट चाहिँ। अगाडि ट्युसन फी पेमेन्ट गर्नुहुन्छ अनि भिजा लागिसकेपछि ब्लक अकाउन्टमा चाहिँ त्यो अमाउन्ट ट्रान्सफर गर्नुहुन्छ। सो त्यो चाहिँ it's not 5 years, it's 1 years.
हजुर। सो म्याम, अर्को एउटा पनि क्वेसन देखेको थिएँ मैले। सो 60-90 बिरुजीले सोध्दै हुनुहुन्छ, 60-90 120 इसिटिएसमा कुन बेटर हुन्छ म्याम मास्टर्सको लागि भन्नुभएको छ।
सो बेसिकली 60 भनेको 1 इयर्स हो, 90 भनेको 1.5 हो, 120 भनेको 2 इयर्स हो, होइन? सो कुन बेटर भन्दा पनि तपाईँ चाहिँ कुनमा एलिजिबल हुनुहुन्छ भन्ने क्वेरिज चाहिँ होला, होइन? सो तपाईँको, like I said, I can only speak for myself, होइन, which is GISMA University. हाम्रोमा चाहिँ तपाईँले 4 इयर्सको ब्याचलर्स गर्नुभएको छ भने you're eligible for 60 electives, which is 1 year. अनि तपाईँको 3 इयर्सको ब्याचलर्स छ विथ 2 इयर प्लसको experience, then also you're eligible for 1 year of masters. If you have 3 years bachelor's without any experience, work experience, then you have to study 2 years of masters, which is 120 elective, 120 ECTS. अनि 3 years of bachelor's with 1 year of work experience can go for one and a half, which is 90. So that's how we teach in GISMA. So, but I cannot say this to every university out there in GISMA, I mean Germany.
Okay, thank you, ma'am. So I think बिरुजीले answer पाउनुभयो। सो अर्को एउटा क्वेसन पनि भर्खरै मैले देखेको थिएँ कि राम राजाजीले सोध्दै हुनुहुन्छ, "Is GISMA Uni a private or a public university?" भनेर सोध्नु भएको छ। अर्को क्वेसन चाहिँ हाम्रो निखिलजीले सोधिरहनु भएको छ। सो मास्टर्सको लागि विदाउट आइएल्स पिटिई पनि मिल्छ भनेर कुरा धेरै आएको छ र यो कुरा कन्फर्म गरिदिनु न भनेर भन्नुभएको छ।
Sorry, say that again, मैले मिस गरेँ।
हजुर, मास्टर्सको लागि विदाउट आइएल्स पिटिई पनि मिल्छ भन्ने धेरै कुराहरू आइरहेको छ, सो यो कुरा प्लिज कन्फर्म गरिदिनु न भन्नुभएको छ उहाँले।
ओके, सो बेसिकली मास्टर्सको लागि एमओआईको थ्रुबाट पनि अप्लाई गर्न चाहिँ मिल्छ, मिडियम अफ इन्स्ट्रक्सन, तर for better chance of visa चाहिँ I would still ask you to go for IELTS or TOEFL. PTE चाहिँ हामी लिँदैनौँ जर्मनीमा, so it's either IELTS or TOEFL as a university. So there is two different thing, एउटा चाहिँ युनिभर्सिटी भयो, एउटा भिजा पर्सपेक्टिभ भयो, होइन? These are two different bodies. So sorry. So what was I saying?
हजुरको उहाँले सोध्नु भएको क्वेसन म फेरि एकचोटि रिपिट गरिदिन्छु म्याम, मास्टर्सको लागि विदाउट आइएल्स पिटिई गर्न मिल्छ कि मिल्दैन भनेर।
राइट. या, सो त्यही हो, तपाईँको मिल्छ। As a university we do take MOI, तर भिजामा पनि लिन्छ, नलिने होइन, but there is no as such as नलिने भनेर त हुँदैन, तर भिजा पर्सपेक्टिभ चाहिँ तपाईँको it's better chance of you getting a visa if you have IELTS or TOEFL than going for from MOI. लिन चाहिँ लिन्छ, yeah, but it's better to do a proper IELTS or TOEFL. PTE चाहिँ हामी लिँदैनौँ।
पिटिई चाहिँ एक्सेप्ट हुँदैन। हजुर।
Not in Germany.
so बिरुजीले फेरि सोध्नु भएको छ कि इलिजिबल भयो भने चाहिँ कुन चाहिँ बेस्ट हुन्छ भनेर भनिरहेको हो म्याम भन्नुभएको छ, जुन अघि इसिटिएसको बारेमा कुरा गर्नुभएको थियो उहाँले।
सो वान इयरमा चाहिँ तपाईँको अगेन your तपाईँको एलिजिबल भयो भने कुन चाहिँ बेस्ट हो? तपाईँ एलिजिबल भयो भने वान इयरको मास्टर्स भ्यालिड हुन्छ युरोपमा, होइन? तर it's up to you, if you want to study 2 years of masters, you can study. होइन भने तपाईँ एलिजिबल हुनुभयो भने तपाईँ वान इयरको मास्टर्स पनि पढ्न सक्नुहुन्छ कि। सो त्यसको लागि त we need to know what's your background of bachelor's.
हजुर, सो हजुरको ब्याकग्राउन्ड चाहिँ मेन्सन गरिदिन मिल्छ भने चाहिँ प्लिज गरिदिनु भयो हुन्छ, सो that म्यामले चाहिँ हजुरलाई के गर्दा चाहिँ राम्रो हुन्छ भनेर सजेस्ट गरिदिनुहुन्छ त्यसपछि है। सो कसैलाई अरू केही क्वेसन छ, भर्खरै नयाँ लाइभ जोइन गर्नुभएको छ हाम्रो लाइभलाई भने चाहिँ सबैजनालाई फेरि एकचोटि welcome छ है। आज चाहिँ हामीले स्टडी इन जर्मनीको बारेमा कुरा गर्दैछौँ र हामीसँग चाहिँ गिस्मा युनिभर्सिटी जर्मनीबाट चाहिँ रिप्रेजेन्टेटिभ हुनुहुन्छ।
Business Development Manager of GISMA University, Supriya Chitrakar ma'am. So उहाँसँग चाहिँ हजुरले डाइरेक्टली अहिले क्वेसन सोध्न सक्नुहुन्छ है। तपाईँलाई जर्मनीको बारेमा केही अब एडमिसनदेखि लिएर जर्मनीमा प्रोग्राम्सहरू स्पेसिफिक गिज्मा युनिभर्सिटीको र त्यो बाहेक पनि स्टडी इन जर्मनीको बारेमा केही क्वेसन छ भने चाहिँ प्लिज कमेन्ट गर्न सक्नुहुन्छ है। सो अझै एउटा क्वेसन देखेँ मैले, "Why should we choose a GISMA University? What are the benefits of choosing this uni?" भन्नुभएको छ।
So GISMA University, sorry. Why choose GISMA? So basically, GISMA is a premium private university. हाम्रो location चाहिँ we are very, very primarily located in the CBD of Berlin. अनि पोट्सड्याम चाहिँ it's a part of UNESCO World Heritage Site where तपाईँको we are close by IT जायन्ट्सहरू like Tesla and SAP होइन। सो हाम्रो IT programme चाहिँ मोस्टली पोट्सड्याममा हुन्छ भने हाम्रो बर्लिनमा चाहिँ it's a major, like हाम्रो प्राइमरी मेन सिटी क्याम्पस चाहिँ it's Berlin. अनि त्यसपछि why GISMA University भन्दाखेरि वान, हाम्रो tuition fees are quite affordable. Also, we have a good scholarship for a good academic student, up to 50% scholarship. Second, we teach in English, so there is no requirement of Germany, even if you do not have B1, B2 level of Germany or even no German language at all भने पनि you can still like come to GISMA University and do your bachelor's and master's with us. हाम्रो एक्रिडिटेसन्सहरूदेखि सबै राम्रो छ। All our program are accredited and that is very important for you as a student to know कि किन भन्दा त्यसले गर्दाखेरि पछि जब्सहरू पाउने, तपाईँको भ्यालिडेसन अफ your डिग्रीमा फरक पर्ने हुन्छ होइन। So all our programs are accredited by very like highly recognized bodies. अनि त्यसपछि हाम्रो रिसेन्टली 2026को फेब्रुअरीमा we also got our QS ranking, which is we got 4 star out of 5 in overall education and faculties. अनि त्यसपछि हाम्रो student support is very strong because तपाईँको हाम्रो वान इयरमा चाहिँ फोर टाइम्स हाम्रो स्प्रिन्ट विक भनेर हुन्छ। सो यो स्प्रिन्ट विक चाहिँ तपाईँको बेसिकली तपाईँको स्टुडेन्टहरूलाई चाहिँ हाम्रो इन्डस्ट्रीसँग लिङ्क गराउने एउटा अपर्च्युनिटी हो। So it happens for one week for four times a year where industry people come and then they meet our student, do different kind of seminar, webinar, workshop, different kind of activities with our student so that our student are aligned to their career, what they want to do in future भनेर थाहा हुन्छ। हाम्रो नेटवर्क बिल्ड हुन्छ स्टुडेन्टको। So this is the reason हाम्रो success rate is also very good. So हाम्रो चाहिँ तपाईँको 88% of our student have a job before they graduate while they are having an internship, and 96% of our student have jobs within 6 months after they graduate. So हाम्रो स्टुडेन्टको like success rate or job rate are also very good, and त्यसको लागि those त्यो डेटा or त्यो ऱ्याङ्कको लागि चाहिँ हाम्रो whole team of university works very hard, student सपोर्टदेखि लिएर करियर टिमहरूदेखि लिएर। So yeah, we don't only like we don't only welcome student to graduate but also to have a very good career after they pass out or graduate. So yeah, I think that's why GISMA University is very good.
हजुर। So thank you for the answer, ma'am. I think it's very informative छ यो एन्सर चाहिँ हजुरले भर्खर दिनुभएको। र निखिलजीले चाहिँ भर्खरै भन्नुभएको थियो कि हजुर केही क्वेसन्सहरू सोध्नु छ। सो उहाँलाई हामीले भर्खरै हाम्रो लाइभ सेसनमा इन्क्लुड गराएको छौँ। सो हेलो निखिलजी, हजुरले सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु।
हजुर, सो हजुरलाई केही क्वेसन छ भने हजुरले डाइरेक्टली हाम्रो युनिभर्सिटी रिप्रेजेन्टेटिभसँग सोध्न सक्नुहुन्छ है।
हुन्छ, धन्यवाद। यो अवसर मिलेकोमा एकदमै खुसी लाग्यो। हजुरले लाइभमा पनि तानिदिनु भयो। म्याम, मैले चाहिँ एउटा कुरा के सोध्न चाहेँ भन्दाखेरि होइन, अब अहिले मेरो एकदमै चान्सेस चाहिँ म जर्मनीको लागि एप्लाई नै गर्ने भन्ने बसेको छु, मास्टरको लागि एप्लाई गर्ने भन्ने सोचिरहेको छु है। अब मास्टरको लागि चाहिँ के छ म्याडम, त्यो अब एकाडेमिकहरू कसरी? अब मलाई त केही पनि थाहा छैन। टिकटकहरूमा देखिरहेको हुन्छु, कन्सल्टेन्सीले कहिले यो भनिरहेको हुन्छ, कहिले यो भनिरहेको हुन्छ, तर जेन्युन रिप्लाई चाहिँ मैले थाहा हमेसै पाएको छैन कि के छ खास?
मलाई तपाईँको ब्याकग्राउन्ड भनिदिनुहोस् न, म तपाईँलाई त्यही अनुसार सजेस्ट गर्छु।
म चाहिँ bachelor BBS completed, 25 pass out, percentage 58 percentage। त्यही नै हो। मास्टर चाहिँ नेपालमा जोइन गरेर राखेन, तर अहिले म पढिरहेको छु, नर्मल्ली जस्ट मास्टर जोइन गरेर पढिरहेको छु कलेज यता नेपालतिरै।
ओके, सो 2025 पछि तपाईँले जब चाहिँ गर्नु भएको छैन, बट तपाईँले मास्टर्स चाहिँ एनरोल गर्नुभएको छ।
हजुर।
ओके, सो 2025, अहिले 2026 भयो, होइन? तपाईँले अरू ठाउँमा मास्टर्स जोइन गर्नुभयो भने चाहिँ that wouldn't be a good gap explanation. So मैले चाहिँ के रिक्वेस्ट गर्छु भन्दा, 2025 टु 2026को अझै पनि अक्टोबर बाँकी छ, होइन? सो because you're eligible, तपाईँको मास्टर्स, ब्याचलर्स 3 इयर्सको हो कि 4 इयर्सको?
4 इयर्स टु टियुको हुन्छ।
ओके, सो 4 इयर्सको ब्याचलर्स हो भने you're eligible for our 1 इयरको masters. तपाईँले एक्चुली तपाईँको हाम्रो वेबसाइट gizma.comमा जानुभयो भने त्यहाँ मजाले पोस्ट ग्रेजुएटको तपाईँलाई ब्याचलर्सको, के अरे, सरी, मास्टर्सको डिग्री बा अप्सन्सहरू हुन्छ। सप्लाई चेन पढ्ने कि प्रोजेक्ट म्यानेजमेन्ट, बिजनेस रिलेटेड प्रोग्राम्सहरू छ, लजिस्टिक्स छ, फाइनेन्स एन्ड फिनटेक छ, एसेट्रा, होइन? सो तपाईँलाई के प्रोग्राम पढ्न मन छ, तपाईँले त्यसमा अप्लाई गर्न सक्नुहुन्छ। We do take 58%. अनि तर तपाईँलाई अब इनिसियली चाहिँ अहिले एमओआईको थ्रुबाट अप्लाई गर्न मन छ भने चाहिँ एमओआईको थ्रुबाट चाहिँ तपाईँले अफर लेटर लिइराख्नु भयो हुन्छ। अनि पछि भिजाको लागि if you wish, you can give your आइएल्सको तपाईँको एक्जाम दिनुभए पनि हुन्छ। आइएल्समा चाहिँ as university and as a visa criteria 6 not less than 5.5 चाहिँ तपाईँको मिनिमम रिक्वायरमेन्ट हुन्छ। अनि त्यसपछि you can apply. So मैले चाहिँ के सजेस्ट गर्छु पर्सनली भन्दा, तपाईँको 25 पास आउट हो, तपाईँ 26को अक्टोबरको अहिले एउटा अफर लेटर निकालेर राख्नुभयो भने चाहिँ तपाईँको ग्याप चाहिँ एक वर्षसम्म चाहिँ that's fine के। So anything above 1 year is gap. तपाईँले 1 इयर चाहिँ you can take time as you know to think about where to go, what to do next भनेर, होइन? सो एक वर्ष कटिसकेपछि चाहिँ then तपाईँको ग्याप हुन्छ, एक वर्षभित्र चाहिँ ग्याप हुँदैन, होइन? सो तपाईँले अब जस्तो अहिले अक्टोबर 2026को लिनुभयो र तपाईँ अहिले you're still thinking कि मलाई अझै टाइम चाहिन्छ भने चाहिँ you can defer, you don't have to go to October. तपाईँले चाहिँ मलाई अलिकति टाइम लाग्छ जस्तो छ, because you know like धेरै कुराहरू मिलाउनु पर्छ भन्ने जस्तो फिल भयो भने then you can defer to January. So we are in June अहिले, होइन? So you have July, August, September, October,
July.
जुलाई पुग्नु छ, हजुर।
November, December, sorry, July, August, September, October, November, December, so 6 months, होइन? सो you can differ तिनचोटिसम्म। So तपाईँलाई ज्यान पनि उयो भयो भने चाहिँ you can differ अप्रिलको लागि। We have four intakes in a year, October, January, April and July. So four intake छ। तपाईँले तिनचोटि चाहिँ तपाईँले यदि काम गरिराख्नु भएको भए अहिले अफर लेटर लिइराख्नु भए पनि हुँदैन, नलिनु भए भए पनि हुन्थ्यो, because त्यसले तपाईँको फुलफिल गर्थ्यो ग्याप, होइन? I am saying this just to fulfill your gap, किनभने तपाईँले काम गरिराख्नु भएको छैन। सो यदि काम गरिराख्नु भएको भए चाहिँ तपाईँले बिस्तारै 2027मा बिस्तारै सोचेर, होइन, तपाईँले अप्लाई गर्दा हुन्थ्यो, किनभने कामको तपाईँले प्रुफ देखाउनुहुन्थ्यो अनि ग्याप हुँदैन थियो। तर as you're not doing anything as work चाहिँ तपाईँले चाहिँ that's my suggestion.
अनि फर्दर यो प्रोसेसिङहरू के हुन्छ म्याम? यो अब अहिले स्टेटमेन्ट भन्ने हुन्छ, अनि मन्थली स्यालेरी बाबा मम्मीको के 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 भन्ने हुन्छ नि, त्यसको के के हुन्छ खास म्याम जर्मनीको लागि चाहिँ?
सो बेसिकली तपाईँको basic annual income source, basic भनेको एनुअल इन्कम सोर्स हुन्छ, तपाईँको फ्यामिलीको कति छ इयरली इन्कम, त्यो देखाउनु पर्ने हुन्छ। अब तपाईँले फ्यामिलीमा के छ, तपाईँको सेभिङ्स छ अलरेडी, तपाईँको फ्यामिलीको पेरेन्ट्सको, दाइको, दिदीको, होइन, ग्रान्ड पेरेन्ट्सको अलरेडी ब्याङ्कमा सेभिङ बसिरहेको छ भने तपाईँले 4 मन्थ्सभन्दा माथिको 4 टु 6 मन्थ्सको ब्याङ्क स्टेटमेन्ट हाल्नुभयो भने that's also fine. तर एउटा लिमिटेड अमाउन्ट, लाइक not के अरे, त्यो चाहिँ तपाईँले if you come to के भन्छ, Study Square, we'll talk about it more in detail, कति के भनेर। सो बेसिकली तपाईँको ब्याङ्क स्टेटमेन्ट तपाईँको अलरेडी 4 to 6 month hold छ भने that's also fine. होइन, ब्याङ्क स्टेटमेन्टले पुग्दैन भने पनि चाहिँ then you can take educational loan. So त्यो चाहिँ तपाईँले अब ट्युसन फिस हेरेर एन्ड एभ्रिथिङ हेरेर तपाईँले हामी we can discuss about it later. त्यही हो, लोन लिनुपर्ने हुन्छ या ब्याङ्क स्टेटमेन्ट हुन्छ, एनुअल इन्कम सोर्स हुन्छ, प्रपर्टी भ्यालुएसन हुन्छ लोनको लागि, अर प्रपर्टी भ्यालुएसन जहिले पनि गरेकै राम्रो, because that's gonna show you're tied to come back to Nepal. So these are some of the basic financials you need.
अनि एउटा लास्ट क्वेसन के है, यो विदाउट आइएल्स पिटी जर्मनीको लागि चाहिँ एकदम अहिले सहज छ भन्ने कुरा पनि मैले धेरै सुनेको छु अनि मैले त्यो गाइडेन्स पनि लिइरहेको थिएँ। यथार्थ म्याम के हो यो खास चाहिँ कुरा? हामीले चाहिँ त्यहाँ गाइडेन्स लिँदा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, 100% सक्सेस छ विदाउट आइएल्स पिटी मास्टरको लागि चाहिँ। ब्याचलरको लागि चाहिँ हामी भन्न सकिन्न, मास्टरको लागि चाहिँ तपाईँलाई इजिली लिड गर्छ उसले भन्ने कुरा थियो। यथार्थ कुरा के हो म्याम, यसको बारेमा मलाई जानकारी गराइदिनु न।
मैले अघि पनि भनेँ होइन, नलिने भनेर होइन, लिन्छ होइन, तर I don't know which consultancy you're going that they're saying 100% हुन्छ ग्यारेन्टी भनेर, because मेरो एक्सपिरियन्समा चाहिँ तपाईँको 90% अबभ भिजा रेट छ नेपालको फर मास्टर्स है, मास्टर्सको लागि मात्रै। सो त्यसमा चाहिँ मोस्ट अफ the time फालिने भनेको नै एमओआईको कारणले गर्दाखेरि हो कि त धेरै लामो ग्याप भएर हो होइन। इन्टरभ्यूमा चाहिँ तपाईँको फेस टु फेस इन्टरभ्यू हुन्छ। अब तपाईँले अहिले एमओआईको थ्रुबाट मात्रै जानुभएको छ होइन, तपाईँलाई त्यहाँ इङ्ग्लिसमा क्वेसन सोधिदिनु भयो र तपाईँले आन्सर गरिदिनु सक्नु भएन भने त तपाईँको त्यहाँ देखियो कि you're not good at English, which means you're not good at IELTS। तपाईँले आइएल्स दिनुभएको भए पनि पास हुन्न थियो, सो तपाईँलाई फालिन्छ होइन। सो त्यही भएर चाहिँ I would suggest एमओआईको थ्रुबाट सकिन्छ, नसकिने होइन, तर you have better chance if you have IELTS or TOEFL with you भनेको कारण चाहिँ त्यो हो। तर भने नि there are so many type of consultancies, I won't be able to take उहाँहरूले जे भन्यो त्यसको क्रेडेन्सियल्स अब भनौँ न, I can not take because there are many kind of consultancies, but the reality is एमओआईबाट जान सकिन्छ, but it's not 100% guaranteed। आइएल्सबाट चाहिँ भिजा रेट बेटर हुन्छ then MOI.
त्यो एमओआईबाट पनि हामीलाई प्राइभेट हुन्छ कि त्यहाँको गभर्मेन्ट प्राइभेट दुई थरी हुँदो रहेछ नि है त्यहाँ कलेजहरू पनि?
एउटा प्राइभेट हुन्छ, एउटा पब्लिक हुन्छ। पब्लिकमा चाहिँ मोस्ट अफ the time तपाईँ आइएल्सको थ्रुबाट नै जानुपर्ने हुन्छ। आइएल्स त्यो पनि 7 अबभ ल्याउनु पर्ने हुन्छ मोस्ट अफ the public इन्स्टिट्युसन्समा। प्राइभेटमा चाहिँ तपाईँको usually 6 not less than 5.5 भए पनि हुन्छ।
ए हुन्छ, धन्यवाद।
Thank you so much लाइभमा आइदिनु भएकोमा निखिलजी, र I think हजुरले एन्सरहरू पाउनुभयो है, हजुरले क्वेसन।
हजुर, मैले पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई झन् धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
Welcome.
So हजुरहरू कसैलाई पनि क्वेसन्सहरू छ, डाइरेक्टली सोध्न चाहनुहुन्छ भने चाहिँ यसरी नै लाइभमा जोइन हुन सक्नुहुन्छ हामीसँग है। सो अरू पनि केही क्वेसन्सहरू छ, प्लिज कमेन्ट गरिदिनु होला क्वेसन्सहरू छ भने चाहिँ। बिएबाट मास्टर गर्न मिल्छ भनेर सोधिरहनु भएको छ म्याम, यो क्वेसन।
मैले ब्याचलर्स अफ आर्ट्स भनेको होला।
हजुर।
So I would take as that as Bachelors of Arts. Bachelors of Arts पढेर यस मास्टर्स गर्न मिल्छ, but not at GISMA, because गिज्मामा चाहिँ usually have business and IT programs. So for arts related programs चाहिँ you have to look for अरू universities where they have such programs.
हजुर, अर्को क्वेसनहरू हेर्दैछु म्याम मैले। सो भर्खरै हामीलाई जोइन निखिलजीले जोइन गर्नुभएको थियो। सो उहाँले सोधिरहनु भएको छ कि कन्सल्टेन्सी कहाँ छ भनेर। सो हाम्रो कन्सल्टेन्सी चाहिँ ज्ञानेश्वरमा लोकेटेड छ। हजुर यदि काठमाडौँ भ्यालीभित्रै बस्नुहुन्छ भने चाहिँ हामीलाई डाइरेक्ट आएर भिजिट गरेर काउन्सिलिङ सेसन लिन सक्नुहुन्छ। अर एल्स तपाईँ चाहिँ आउट अफ भ्याली बसिरहनु भएको छ भने चाहिँ हामीलाई मेसेज गर्नुहोला स्टडी स्क्वायरको टिकटक अकाउन्टमा, र हाम्रो काउन्सिलरले चाहिँ हजुरलाई कल गरेर त्यहाँ नम्बर छोडिदिनु भयो भने चाहिँ थ्रु फोन कल हजुरलाई काउन्सिलिङ सर्भिस दिन सक्नुहुन्छ है। सो जर्मन जानलाई के के गर्नुपर्छ भनेर सोध्नु भएको छ। भर्खरै हामीले यसको एन्सर गरिसक्यौँ सर। सो हजुरलाई फेरि अझै पनि डिटेलली सोध्न छ, क्वेसन गर्नु छ भने चाहिँ प्लिज हामीलाई मेसेज गर्नु होला है। सो म्याम, अर्को एउटा क्वेसन छ कि I don't know how to pronounce it, हजुरको लागि पढ्न कति समय लाग्छ भनेर।
So this is a very different thing होइन, मलाई पनि त्यस्तो धेरै आइडिया छैन because I'm not a part of it। Ausbildung चाहिँ कस्तो भन्दाखेरि तपाईँले डिप्लोमा गर्दा गर्दै it's a vocational training होइन, तपाईँको भोकेसनल ट्रेनिङ डिप्लोमा गर्दा गर्दै they also guarantee you jobs. So these are basically small jobs. I like small job sounds wrong maybe, but it's more like, how to put it in a better way, you know I'm trying to say, like it's basically jobs like training गर्दा गर्दै गर्न मिल्ने, मेबी सलोनमा or barber or Plumber. I'm sorry to say call it small jobs, but मैले भन्न खोजेको चाहिँ it's like low skill labor. I don't know how to put it in a very good way, but yeah, there are diploma courses अनि साइड बाई साइड चाहिँ उहाँहरूले चाहिँ काम पनि गर्न पाउनुहुन्छ। But all I know is there are opportunity to do that, but again, I won't be able to talk more about it because I am not looking after Ausbildung को कुनै पनि कुराहरू। So there are opportunities, तर you have to understand it's a diploma and a part-time job, diploma and job, and it's not a degree. So because we're talking about, I am from a university and हामी चाहिँ डिग्री दिन्छौँ, not diploma courses. So मलाई चाहिँ थाहा भएको त्यति नै हो। I'm sorry.
Okay, ma'am. Thank you for the informative answer.
If you want to know more, maybe you have to Google.
हजुर, केही छैन, ठिक छ म्याम। सो हजुर, अर्को एउटा क्वेसन छ ma'am, 2024 pass out, 56% IELTS or PTE गर्नुपर्छ मास्टरमा भनेर सोधिरहनु भएको छ। सो पिटिई गर्न चाहिँ मिल्दैन भन्नुभएको छ जर्मनीमा, मेन चाहिँ गिस्मा युनिभर्सिटीमा पिटिई एक्सेप्ट हुँदैन। सो हजुरले आइएल्स अर टफेल गर्नुभयो हुन्छ। सो अरू केही क्वेसन सोध्नुहुन्छ भने चाहिँ त्यो हजुरले मास्टर्स रिलेटेड त्यो चाहिँ सोध्न सक्नुहुन्छ है। अर्को क्वेसन्सहरू केही छ कि कति वर्षसम्मको ग्याप एक्सेप्ट हुन्छ भनेर सोधिरहनु भएको रहेछ है। ग्याप चाहिँ अब हजुरले मास्टर्सको लागि एप्लाई गर्न लाग्नु भएको कि ब्याचलर्सको लागि, त्यसमा डिपेन्ड हुन्छ। हजुरले त्यो भनिदिनु होला, मास्टर्सको लागि गर्न लाग्नु भएको छ कि ब्याचलर्सको लागि भनेर। सो म्याम, अब हामी फेरि हाम्रो टपिकतिरै लागौँ होइन। मैले चाहिँ हजुरलाई अघि स्टुडेन्ट लाइफको बारेमा सोधिरहेको थिएँ होइन। सो त्यसमा चाहिँ मेन अब स्टुडेन्टहरूलाई अर्को एउटा पनि के हुन्छ भने जर्मनी गइसकेपछि अकोमोडेसन, जुन चाहिँ उता गएर म्याम जानुभयो जस्तो छ, I think केही भएको जस्तो लाग्यो। So I think we will continue. So त्यही हो, अब हजुरहरूलाई अझै पनि केही क्वेसन्सहरू छ भने चाहिँ I think म्यामको केही प्रब्लम भएको जस्तो लाग्यो है। सो अहिलेको लागि चाहिँ I think we gonna end this live session. तर तपाईँहरूलाई स्टिल अझै लाइभ हेरिरहनु भएको छ हाम्रो, र तपाईँलाई धेरै क्वेसन हुनसक्छ जुन चाहिँ हामीले अहिले एन्सर गर्न नसकेको होला र त्यो क्वेसनको एन्सर पाउनको लागि चाहिँ हामीलाई जसरी अहिले तपाईँले यसरी कमेन्टमा मेसेज गरिरहनु भएको छ, प्लिज हामीलाई टिकटकको हाम्रो अफिसियल अकाउन्टमा फलो गरेर त्यसपछि मेसेज गरिदिनु होला। सो हामीले चाहिँ टाइम लिएर हजुरको इच एन्ड एभ्री मेसेजलाई चाहिँ हामीले रिप्लाई गर्छौँ, सो that सबैजनाको क्वेसन्सको चाहिँ एन्सर हजुरले पाउनुहुन्छ। So thank you for joining us live today. So हामी नेक्स्ट विक पनि फेरि लाइभ आउँछौँ। हामी स्टडी स्क्वायर चाहिँ एभ्री थर्सडे र फ्राइडे चाहिँ टिकटकमा लाइभ आउँछ, हामी आउँछौँ। सो केही क्वेसन्सहरू छ भने चाहिँ त्यतिखेर हजुरहरूले सोध्न सक्नुहुन्छ है। सो आजको लागि यति नै थियो। Thank you so much for joining us. And if you are, म अझै पनि भन्दैछु, if you are भ्यालीभित्र हुनुहुन्छ भने चाहिँ तपाईँहरू डाइरेक्टली स्टडी स्क्वायरको ज्ञानेश्वरको बिल्डिङमा आएर चाहिँ तपाईँले काउन्सिलिङ सर्भिस लिन सक्नुहुन्छ है। अरू तपाईँ आउट अफ भ्याली हुनुहुन्छ, तपाईँलाई अब यता आउनको लागि मिल्दैन भने चाहिँ तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर स्टडी स्क्वायरको टिकटकमा मेसेज गरिदिनु होला। हाम्रो काउन्सिलरले चाहिँ डाइरेक्टली हजुरलाई कनेक्ट गर्नुहुन्छ है। So thank you for joining us, thank you for watching us till the end. र आजको लाइभ सेसन यति नै थियो। कसैको क्वेसन्सहरू एन्सर हुन छुटेको छ भने अब we are very sorry, तर प्लिज हजुरले मेसेज गरिदिनु होला। So thank you so much, bye bye, see you next week Thursday र फ्राइडे है त। Bye bye.